आजको युग कम्प्युटरको युग, विशेष गरेर अहिलेको आधुनिक युगलाई हेर्ने हो भने कम्प्युटरकै भरमा हरेक कामहरू केही समयमै यानि कि छोटो समयमै पुरा भएको पाइन्छ। तसर्थ हरेक क्षेत्रमा कम्प्युटरलाई प्रयोग गरेको पाइन्छ। सोही अनुरूप शिक्षा क्षेत्रमा पनि कम्प्युटरको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ, जसले गर्दाखेरि शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र साथै प्रथम पत्र त्यस्तै गरेर द्वितीय पत्रमा सहित कम्प्युटरका विभिन्न क्वेसनहरूलाई चाहिँ समेटेका छन्, जसले गर्दाखेरि आजको यस भिडियो अन्तर्गत रहेर मैले चाहिँ केही वस्तुगत प्रश्नोत्तरहरूलाई चाहिँ प्रस्तुत गरेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। प्रश्नहरू अगाडि बढाए। 1 नम्बरमा, नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याइएको थियो? अप्सन ए विक्रम सम्वत 2061 भदौ 30 गते, अप्सन बी विक्रम सम्वत 2062 भदौ 30 गते, अप्सन सी विक्रम सम्वत 2060 भदौ 30 गते र अप्सन डी विक्रम सम्वत 2063 भदौ 30 गते। यहाँनिर चाहिँ मैले सम्झिनलाई सहज होस् भनेर चाहिँ भदौ 30 भदौ 30 भदौ 30 राखेको छु। परीक्षामा आउँदाखेरि चाहिँ गते पनि तलमाथि महिना पनि तलमाथि भएर आउन सक्छ। भदौ 30 गते सम्झिहाल्नुभयो, अब साल सम्झिनुहोस्। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2061 भदौ 30 गते। प्रश्न नम्बर 2, कम्प्युटर नैतिकताले कुन कुरालाई सम्बोधन गर्दछ? अप्सन ए जवाफदेहिता, अप्सन बी बाध्यता, अप्सन सी उत्तरदायित्व, अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै हुन्छ यो। प्रश्न नम्बर 3, साइबर आचार संहिताभित्र तल दिएका मध्ये कुन कुरा पर्दैन? अप्सन ए अरूलाई हानि नोक्सानी हुने गरी कम्प्युटरको प्रयोग गर्नु हुँदैन, अप्सन बी अरूको विद्युतीय सही चोरी गर्नु हुँदैन, अप्सन सी कम्प्युटरको गोप्य सूचनाहरू कहिल्यै खुलासा गर्नु हुँदैन र अप्सन डी झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्नुपर्दछ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्नुपर्दछ भन्ने कुरा चाहिँ आचार संहिताभित्र पर्दैन, खुलासा गर्नु चाहिँ हुँदैन झुटा कुराहरू। प्रश्न नम्बर 4, साइबर अपराधबारे कुनै पनि अपराध भएको थाहा पाएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ? अप्सन ए 35 दिन, अप्सन बी 30 दिन, अप्सन सी 15 दिन र अप्सन डी 7 दिन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 35 दिन। 35 दिनभित्रसम्ममा चाहिँ जसरी भए पनि खबर गर्नुपर्ने हुन्छ, उजुरी गर्नुपर्ने हुन्छ, अदरवाइज कानुन नलाग्न सक्छ। प्रश्न नम्बर 5, सामान्यतया विद्युतीय सामग्रीबाट गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ? Option A 11, option B 9, option C 7 र अप्सन डी 5। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विद्युतीय सामग्रीबाट गरिने अपराधलाई चाहिँ 9 भागमा वर्गीकरण गरिएको छ। यसको बारेमा विस्तृत जानकारी तपाईहरुले गुगल सर्च गरेर हेर्न सक्नुहुनेछ अथवा कमेन्ट गर्नुभयो भने त्यसको बारेमा म छुट्टै भिडियो बनाउन सक्छु। प्रश्न नम्बर 6, विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था छ? यसलाई इलेक्ट्रोनिक ट्रान्सेक्सन एक्ट पनि भन्छ, इलेक्ट्रोनिक ट्रान्सेक्सन एक्ट भन्छ अङ्ग्रेजीमा। जस अनुसार चाहिँ साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था छ? अप्सनहरू, अप्सन ए 50,000देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद। अप्सन बी 25,000देखि 1 लाखसम्म जरिवाना र 3 महिनादेखि 2 वर्षसम्मको कैद। अप्सन सी 1 लाखदेखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद र अप्सन डी 3 लाखसम्म जरिवाना र 3 महिनादेखि 5 वर्षसम्मको कैद। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 50,000देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद। यो चाहिँ विद्युतीय कारोबार ऐन 2063 इलेक्ट्रोनिक ट्रान्सेक्सन एक्ट 2063 अनुसार चाहिँ साइबर अपराध गरेको पुष्टि भएमा दिइने सजाय। प्रश्न नम्बर 7, कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ? अप्सन ए शैक्षिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी वैज्ञानिक पक्ष र अप्सन डी प्राविधिक पक्ष। कम्प्युटर नैतिकताले कम्प्युटर एथिक्स भन्छ, यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सामाजिक पक्षलाई चाहिँ बढी ध्यान दिन्छ। प्रश्न नम्बर 8, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु चाहिँ आवश्यक छ? अप्सन ए अभिभावकलाई सचेत बनाउने, अप्सन बी व्यवस्थापन समितिको क्षमता विकास गर्ने, अप्सन सी सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने र अप्सन डी सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अवस्था सम्बन्धमा नियमित अनुगमन गर्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। प्रश्न नम्बर 9, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराध के हो? अप्सन ए कम्प्युटर अपराध, अप्सन बी साइबर अपराध, अप्सन सी प्रविधि अपराध र अप्सन डी फौजदारी अपराध। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी साइबर अपराध। साइबर क्राइम भन्छ यसलाई अङ्ग्रेजीमा। कुनै कुनै अवस्था यस्तो हुन्छ कि कोहीले काहीँ अङ्ग्रेजीमा आयो भने मिलाउने हुन्छ, नेपालीमा नबुझेर बिगारिने सम्भावना हुन्छ। कोही कोही बेला नेपालीमा आएको थियो भने मिलाइने सम्भावना हुन्छ अङ्ग्रेजीमा नबुझेर। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेका छन्। प्रश्न number 10, what is the advantages or benefits of using ICTs? Information communication technology यानि कि सूचना तथा सञ्चार प्रविधिको प्रयोगले हुने फाइदा तथा सुविधाहरू चाहिँ तलका मध्ये कुन हो भन्नु खोजिएको छ। Option A enhanced data and information technology, option B minimize cost and save time, option C best teaching and learning methods, option D all of the above. यसको सही एन्सर हुन्छ option number D all of the above. यो दिएको जति सबै फाइदा र यसको सुविधाहरू रहेका छन् आइसिटीको। प्रश्न number 11, which of the following is not a advantage of using ICTs? यहाँनिर चाहिँ नट भनेको छ, यानि कि यसलाई डिसएडभान्टेज भन्दाखेरि पनि हुन्छ। तलको मध्ये आइसिटी प्रयोग गर्नुको फाइदा कुन होइन? Option A easy student management, option B enhance e learning and learning management system LMS, एलएमएसको full form learning management system, option C spread awareness of the social impact of technological change in education, option D misleading and misguiding information. यसको सही एन्सर हुन्छ option number D misleading and misguiding information. प्रश्न number 12, which of the following is disadvantage of using ICTs? कुरो उही रहेको छ, अप्सन भने फरक छ। Option A eliminate the uses of paper, option B independent learning platform for student, option C frequent changing technology, option D promotion of digital culture. यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। यहाँनिर डिसएडभान्टेज र not advantage भन्नु उस्तै उस्तै कुरा हो, यस्तो कुराहरूमा नझुक्किनु होला। प्रश्न number 13, what is meant by multimedia? Multimedia भनेको के हो? Option A combination of different media, option B multiple tools are medium use to represent information, Option C multiple tools are medium used to deliver information and option number D all of the above. So यसको सही एन्सर हुन्छ option number D all of the above. Multimedia भनेको डिफ्रेन्ट मिडियाहरूको कम्बिनेसन पनि हो, इन्फर्मेसनहरू रिप्रेजेन्ट गर्नको लागि प्रयोग गर्ने टुलहरू पनि हो, यिनीहरू सबै कुराहरू हो। प्रश्न number 14, which of the following is element of multimedia? मल्टिमिडियाको तत्त्वहरू इलिमेन्टहरू कुन हो? Option A text and image, option B audio and video, option C animation and graphics, option D all of the above. यसको सही एन्सर पनि option number D all of the above. प्रश्न number 15, which of the following is not a multimedia content? Multimedia content तलको मध्ये चाहिँ कुन होइन? Option A books, option B music and speech, option C movies and cartoon, option D gardens and parks. यो गार्डन पार्क भन्ने पर्दैन। यसको सही एन्सर अप्सन नम्बर डी। प्रश्न नम्बर 16, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? Option A video chatting, option B video conference, option C voice mail र अप्सन डी भोइस कल। यसको सही एन्सर हुन्छ option number B video conference. त्यस्तै गरेर प्रश्न number 17, which of the following multimedia element is more effective or best way to deliver the information? Option A text, option B graphics, option C audio, option D audio and video. So यसको एन्सर हुन्छ option number D audio and video, श्रव्य दृश्य। प्रश्न number 18, which of the following medium is used for asynchronous learning? Option A Zoom, option B Google Meet, option C email, option D video conference. यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी इमेल। एसिङ्क्रोनसको मतलब एकतर्फी हो, हुनु चाहिँ दुईतर्फी नै हो, तर एकचोटिमा एकपट्टिबाट मात्रै हुने। जुममा दुवैतर्फबाट बोल्दै कुरा गर्दै गर्नु मिल्यो, गुगल मिटमा पनि मिल्छ, भिडियो कन्फरेन्समा पनि मिल्छ। प्रश्न number 19, which of the following medium is not used for synchronous learning? Option A Zoom, option B Google Meet, option C email र अप्सन डी भिडियो कन्फरेन्स। यो पनि क्वेसन उस्तै भयो 18 र 19 को। सिङ्क्रोनस लर्निङमा जुम पनि काम दिने भयो, गुगल मिट काम दिने भयो, भिडियो कन्फरेन्स काम दिने भयो, इमेल चाहिँ एसिङ्क्रोनस हो। यसको सही एन्सर सी। सिङ्क्रोनस भनेको दुईतर्फी एकैचोटि बोल्न सक्ने, कुराकानी गर्दै गर्दै कुराहरू आदान प्रदान गर्न सकिने, र एसिङ्क्रोनस भनेको चाहिँ एकचोटि पठाइसकेपछि फेरि बल्ल अनि आउने म्यासेज हो। यो म्यासेज एसएमएस जस्तो एसिङ्क्रोनस चाहिँ। सिङ्क्रोनस भनेको चाहिँ सँगै बसेर कुराकानी गरे जस्तो। प्रश्न number 20, which of the following is major ICT tools these days? These हुनुपर्ने अझ यहाँ। Which of the following is major ICT tool these days? आजभोलिको विशेष आइसिटी टुल्स चाहिँ के हो? Option A newspaper, option B radio and television, option C telephone र option D computer network and peripheral devices. यसको सही एन्सर हुन्छ option number D computer network र पेरिफेरल भौतिक डिभाइसहरू। ओके, आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र तपाईँको आफन्तजनहरूलाई सेयर पनि गर्नुहोला। धन्यवाद।